नमस्ते। आज हामी 2082 साल भदौ 22 गते आइतबारको दिन कस्तो रहला भन्ने बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीसँग ज्योतिष सूर्य पौडेलले नेपालपत्र टिभीका लागि तयार पार्नु भएको दैनिक राशिफल छ।
हो, यो राशिफलले अब विभिन्न 12 राशिका लागि ग्रह नक्षत्रको आधारमा के कस्ता सम्भावना छन् भनेर संकेत गर्छ। हाम्रो आजको उद्देश्य चाहिँ यी संकेतहरूलाई खालि भनिदिने मात्र होइन, बरु यिनले खासमा के अर्थ राख्छन्, कहाँ अवसर छ, कहाँ चाहिँ अलि होसियार हुनुपर्छ भन्ने कुरालाई अलि केलाएर हेर्ने हो। कस्तो भने दिनभरिको यात्राको लागि एउटा ज्योतिषीय नक्सा हेरे जस्तै।
एकदम। यो केवल के हुन्छ भन्दा पनि किन यस्तो संकेत देखिँदैछ अनि यसबाट के सिक्न सकिन्छ भन्नेमा अलि बढी केन्द्रित हुन्छौँ हामी। कुन राशिलाई आज विशेष फाइदा होला, कसले चाहिँ सम्हालिएर चल्नु पर्ला, यिनै कुराहरू हेरौँ न त।
हुन्छ।
सुरु गरौँ पहिलो राशि मेषबाट। के भन्छ त आज मेष राशिलाई?
मेष राशिका लागि आजको दिन निकै सकारात्मक देखिन्छ। स्रोत अनुसार सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ठिक समयमा सही निर्णय लिन सक्ने क्षमता बढ्ने रे।
ए, निर्णय क्षमता बढ्ने।
हो, अनि यसले गर्दा नाम र दाम दुवै कमाइने बलियो योग बनेको छ। मनमा पनि कस्तो भने एउटा नयाँ जोस, उमङ्ग छाउने भनिएको छ।
उचित समयमा सही निर्णय, यो त आफैमा निकै ठूलो कुरा हो। के यसले खास गरी काम गर्ने ठाउँ वा पैसाको मामिलातिर संकेत गरेको हो कि जीवनका अरू पक्षमा पनि यो लागू हुन्छ?
अब राशिफलले ठ्याक्कै क्षेत्र त तोकेको छैन, तर नाम र दाम कमाइने योगले चाहिँ कार्यक्षेत्र र आर्थिक पक्ष नै बलियो रहेको संकेत गर्छ, हैन? तापनि यो बढेको निर्णय क्षमताले व्यक्तिगत सम्बन्ध वा अरू महत्त्वपूर्ण छनौटमा पनि पक्कै मद्दत गर्छ। मूल कुरा मनमा स्पष्टता र आत्मविश्वास बढ्नु हो। त्यसले गर्दा सही बाटो पहिल्याउन सजिलो हुन्छ। यो एक किसिमको मानसिक ऊर्जा बढेको जस्तो हो।
भनेपछि मेष राशिका लागि आज अगाडि बढ्ने र आएका अवसरहरूलाई समात्ने दिन भयो। राम्रो। अब वृष राशितर्फ लागौं। यहाँको संकेत मेषको भन्दा अलि फरक छ कि?
हो, वृष राशिका लागि संकेत अलि फरक छ अनि चाखलाग्दो पनि। स्रोतले के भन्छ भने अहिले गरिरहेको नियमित कामभन्दा बाहिरको अथवा फरक किसिमको कामबाट बढी फाइदा मिल्न सक्छ।
बाहिरको काम?
हो, यसको अर्थ आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्केर हेर्नु फाइदाजनक हुन सक्छ आज।
बाहिरी काम भन्नाले कसरी बुझ्ने? के यो कुनै साइटको काम, नयाँ परियोजना वा ठाउँ नै फरक परेर गर्ने काम हुन सक्छ?
यो विभिन्न तरिकाले हुन सक्छ। कसैका लागि यो नयाँ सिप सिकेर त्यसलाई प्रयोग गर्ने अवसर होला। कसैका लागि फरक क्षेत्रमा हात हाल्ने मौका। मूल भाव चाहिँ के भने नियमितताभन्दा नवीनतामा जोड दिनु राम्रो भन्ने हो।
अच्छा।
अझ अर्को रोचक कुरा के छ भने विपरीत लिङ्गी साथीबाट महत्त्वपूर्ण सहयोग मिल्ने सम्भावना पनि देखाइएको छ। अनि पहिले कहिल्यै पाएको सफलताले आज हौसला बढाउनेछ, जसले गर्दा नयाँ काम गर्न मन लाग्छ।
ए, भनेपछि वृषले आज आफ्नो चिनजान र पुरानो अनुभवलाई पनि उपयोग गर्नु राम्रो हुने भयो। नियमित काम छोडेर नयाँ सम्भावना खोज्नु आजको मूल मन्त्र जस्तो देखियो। अब मिथुन राशिको अवस्था कस्तो छ त?
मिथुन राशिका लागि आज गतिशीलता मुख्य कुरा देखिन्छ। लामो समयदेखि अड्किएका वा रोकिएका कामहरूले फेरि गति लिने बलियो सम्भावना छ।
हो र? त्यो त राम्रो भयो।
हो, यसले मनमा भएको अन्योल हटाएर नयाँ कार्ययोजना बनाउन ऊर्जा दिन्छ।
रोकिएका काम बन्नु त आफैमा ठूलो राहतको कुरा हो, तर यसका साथै सामाजिक उत्तरदायित्व बढ्ने कुरा पनि उल्लेख छ नि। के यी दुई कुरा जोडिएका छन्?
हुन सक्छ। कस्तो भने रोकिएका काम बनेपछि मान्छेको कार्यक्षमता, विश्वसनीयता बढ्छ, हैन? त्यसले गर्दा समाजमा उसको भूमिका अझ महत्त्वपूर्ण हुन सक्छ। नयाँ जिम्मेवारी आउन सक्छन् वा पुरानै जिम्मेवारीको दायरा फराकिलो हुन सक्छ। यो व्यक्तिगत प्रगतिका साथसाथै सामाजिक सक्रियता र प्रतिष्ठामा पनि वृद्धि हुने संकेत हो। मिथुन राशिका लागि आज अगाडि बढ्ने र आफूलाई स्थापित गर्ने राम्रो अवसर छ।
प्रगति र जिम्मेवारी सँगसँगै आउने संकेत रहेछ मिथुनलाई। अब कर्कट राशिको कुरा गरौँ। यहाँ चाहिँ अलि फरक खालको संकेत पो देखिन्छ त।
हो, कर्कट राशिका लागि आज अलि सावधानी अपनाउनु पर्ने दिन छ जस्तो छ। स्रोतले शारीरिक र मानसिक रूपमा आलस्यता बढ्न सक्ने संकेत गरेको छ।
ए हो र?
हो, यसले गर्दा काम गर्ने तरिकामा असर पर्न सक्छ।
अझ विचार गर्नुपर्ने कुरा के छ भने झण्डै सकिन लागेको काम पनि अन्तिम अवस्थामा आएर बिग्रिन सक्ने जोखिम देखिन्छ।
ओहो, यो त अलि तनावपूर्ण अवस्था भयो त। यसको मतलब आज कर्कट राशिका व्यक्तिले काम गर्दा अलि बढी ध्यान दिनुपर्ने भयो, हैन? र थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने भनिएको छ नि, त्यसको अर्थ के हो?
बिल्कुल। आज काम गर्दा दोहोर्याएर हेर्ने, हतार नगर्ने अनि महत्त्वपूर्ण कुराहरूमा विशेष ध्यान दिनु जरुरी छ। थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने भन्नुको अर्थ चाहिँ आज धेरै ठूलो आशा राख्दा निराशा हुन सक्छ। बरु साना साना प्रगतिहरूमा ध्यान दिने र जे जति हुन्छ त्यसमा सन्तुष्ट रहन प्रयास गर्नु नै बुद्धिमानी हुन्छ। यो धैर्य गर्ने र अनावश्यक जोखिम नलिनुपर्ने दिन हो।
भनेपछि कर्कट राशिका लागि आजको रणनीति सावधानी र सन्तोष हुने भयो। ल, अब सिंह राशितिर जाउँ। के सिंहको दिन कर्कटको भन्दा उज्यालो छ?
निश्चित रूपमा सिंह राशिका लागि आजको दिन निकै सकारात्मक र रचनात्मक देखिन्छ। कला, साहित्य, सङ्गीत जस्ता सृजनात्मक क्षेत्रमा रुचि बढ्ने र त्यसमा लाग्न मन लाग्ने देखिन्छ।
ए, राम्रो।
अनि अर्को कुरा, राज्य पक्ष वा कुनै आधिकारिक निकायबाट सहयोग मिल्ने सम्भावना पनि बलियो छ।
राज्य पक्षबाट सहयोग मिल्नुले त रोकिएका सरकारी कामहरू बन्ने वा नयाँ अवसर मिल्ने संकेत गर्छ होला नि?
अवश्य। सरकारी काम, लाइसेन्स वा कुनै किसिमको आधिकारिक स्वीकृतिको पर्खाइमा हुनुहुन्थ्यो भने आज प्रयास गर्दा सफलता मिल्न सक्छ। अझ रमाइलो कुरा, अतिथिको रूपमा सम्मान र सत्कार पाइने योग पनि छ।
हो र?
हो, यसले सामाजिक प्रतिष्ठा बढ्ने र मान्छेले तपाईको कदर गर्ने संकेत गर्छ। समग्रमा सिंह राशिका लागि यो रचनात्मकता, सम्मान र अवसरको दिन हो।
सिंह राशिका लागि त चम्किलो दिन देखियो। ल, अब कन्या राशिमा के छ हेरौँ न त।
कन्या राशिका लागि पनि दिन सुखद नै देखिन्छ, तर अलि फरक तरिकाले। यहाँ पारिवारिक सुख र घरको वातावरणमा जोड दिएको छ। घरमा नयाँ रौनकता छाउने, रमाइलो जमघट हुने वा कुनै किसिमको शुभ समाचार सुन्न पाइने सम्भावना छ।
परिवारमा रमाइलो।
हो, विशिष्ट पाहुनाको आगमन र स्वागत गर्ने अवसर पनि जुर्न सक्छ।
पारिवारिक वातावरण रमाइलो हुनु त आफैमा राम्रो हो। कार्यक्षेत्रको बारेमा चाहिँ केही संकेत छ?
छ। घरमा मात्र होइन, तपाईले गरिरहनु भएको काममा पनि आत्मसन्तुष्टि मिल्ने देखिन्छ। यसको मतलब तपाईले गरेको मेहनतको फल देखिनेछ र कामबाट आनन्द प्राप्त हुनेछ।
ए।
कन्या राशिका लागि आज भावनात्मक र व्यावसायिक दुवै स्तरमा सन्तुष्टि र शान्ति मिल्ने दिन हो। यो एक किसिमको सन्तुलित सुखको संकेत जस्तो।
पारिवारिक र व्यावसायिक दुवैमा सन्तुष्टि, यो त उत्तम भयो। अब तुला राशितिर लागौं। यहाँ अलिकति फरक परिस्थिति देखिन्छ है।
हो, तुला राशिका लागि आज अलि सतर्क रहनुपर्ने संकेतहरू छन्, विशेष गरी आर्थिक मामलामा। ध्यान दिनुपर्ने देखिन्छ। स्रोतले के भन्छ भने दैनिक मूल्य परिवर्तन भइरहने क्षेत्रहरू जस्तै शेयर बजार वा यस्तै प्रकारका लगानीबाट सोचे जस्तो लाभ नमिल्न सक्छ।
यसको अर्थ आज नयाँ लगानी गर्न वा जोखिम मोल्न खासै उपयुक्त समय नहुन सक्छ।
बिल्कुल। यो राशिफलको सुझाव अनुसार आज आर्थिक निर्णय गर्दा हतार नगर्नु नै बेस हुन्छ। यसलाई अलि फराकिलो तरिकाले हेर्दा यो शेयर बजारमा मात्र होइन कि कुनै पनि किसिमको आर्थिक लेनदेन वा नयाँ लगानीमा संयम अपनाउनु पर्ने संकेत हो। अझ कुनै अशुभ समाचार सुन्नुपर्ने सम्भावना पनि देखाइएको छ, जसले मानसिक रूपमा अलि विचलित बनाउन सक्छ। नयाँ काम सुरु गर्न पनि केही समय पर्खनु नै राम्रो हुने सुझाव छ।
भनेपछि तुला राशिका लागि आज धैर्य, संयम र सावधानी महत्त्वपूर्ण हुने भयो। पैसाको कुरामा र मनको कुरामा दुवैमा सजग रहनुपर्ने देखियो। अब वृश्चिक राशिको कुरा गरौँ, जहाँ झनै चुनौती देखिन्छ जस्तो छ।
हो, वृश्चिक राशिका लागि आजको दिन अलि बढी नै चुनौतीपूर्ण रहन सक्ने संकेत छ। नचाहिने विवाद वा झमेलामा फस्न सक्ने जोखिम देखिन्छ।
ए हो र?
साथै आफ्नो अधिकार वा हक पाउनको लागि पनि सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्छ। समग्रमा परिस्थिति आफ्नो पक्षमा नरहेको जस्तो महसुस हुन सक्छ।
यो त निकै कठिन अवस्था हो। यस्तो बेला कसरी अगाडि बढ्नु ठिक होला त? विवादबाट बच्ने कि आफ्नो हकका लागि लड्ने?
यो निकै नाजुक सन्तुलनको कुरा हो। स्रोतको संकेत अनुसार सकेसम्म त विवादबाट जोगिनु नै पहिलो प्राथमिकता हुनुपर्छ।
तर जहाँ आफ्नो जायज अधिकारको प्रश्न आउँछ, त्यहाँ दृढ भएर उभिनु पनि आवश्यक हुन सक्छ। महत्त्वपूर्ण कुरा के हो भने भावनामा बगेर वा रिसको झोकमा प्रतिक्रिया दिनु भएन। परिस्थितिलाई शान्त दिमागले विश्लेषण गरेर मात्र कदम चाल्नुपर्छ। यो परीक्षाको घडी जस्तै हुन सक्छ, जहाँ संयम र विवेकको प्रयोग एकदमै महत्त्वपूर्ण हुन्छ।
वृश्चिक राशिका लागि आज संयम र रणनीतिको दिन। ल, अब धनुराशितर्फ लागौं। आशा गरौं यहाँ केही सकारात्मकता होला।
अवश्य। धनुराशिका लागि आजको दिन निकै शुभ र सकारात्मक संकेतहरूले भरिएको छ। धार्मिक वा आध्यात्मिक काममा रुचि बढ्ने देखिन्छ। कुनै धार्मिक ठाउँ, मठ, मन्दिर आदिको भ्रमण हुन सक्ने योग पनि छ।
ए, राम्रो कुरा।
अनि सामाजिक कार्यमा लाग्नुभएको छ भने त्यसमा सफलता र प्रशंसा मिल्नेछ।
धार्मिक र सामाजिक पक्षमा सकारात्मकता देखियो। आर्थिक पाटो कस्तो छ त धनुराशिको?
आर्थिक पाटो पनि बलियो नै देखिन्छ। व्यापार व्यवसायमा हुनुहुन्छ भने राम्रो नाफा कमाउने सम्भावना छ। नयाँ लगानी वा व्यवसाय बढाउने बारे सोच्न पनि सकिने दिन छ।
भनेपछि चौतर्फी राम्रो।
हो, समग्रमा धनुराशिका लागि यो आध्यात्मिक, सामाजिक र आर्थिक तीनै क्षेत्रमा उन्नति र सन्तुष्टि मिल्ने दिन हो। अवसरहरूको सदुपयोग गर्ने बेला छ।
निकै राम्रो। धनुराशिका लागि त चौतर्फी सकारात्मकता देखियो। अब मकर राशिको विश्लेषण गरौँ।
मकर राशिका लागि आज बोली वा सञ्चारको भूमिका महत्त्वपूर्ण देखिन्छ। तपाईको बोलीको प्रभाव सकारात्मक रहनेछ, जसले गर्दा अरूलाई सजिलै प्रभावित पार्न वा आफ्नो कुरा बुझाउन सक्नुहुनेछ। कुनै शुभ कार्यको चर्चा चल्न सक्छ वा तपाईँ त्यसको हिस्सा बन्न सक्नुहुनेछ। यसले सामाजिक प्रतिष्ठामा पनि वृद्धि गराउनेछ।
बोलीको प्रभाव राम्रो हुनु त ठूलो शक्ति हो, तर यहाँ एउटा चेतावनी पनि छ जस्तो लाग्यो नि।
हो, यहाँ मननयोग्य कुरा के छ भने स्रोतले अरूको विषयमा अनावश्यक चासो नलिनु वा टिप्पणी नगर्नु नै उचित हुने सुझाव दिएको छ।
ए,
यसको अर्थ हो आफ्नो सञ्चार कौशलको प्रयोग सकारात्मक र रचनात्मक काममा लगाउनुहोस्, तर अरूको व्यक्तिगत मामिलामा हस्तक्षेप गर्ने, कुरा काट्ने वा नचाहिने सल्लाह दिने कामबाट बच्नुहोस्, नत्र बोलीको सकारात्मक प्रभाव नकारात्मकमा परिणत हुन बेर लाउँदैन।
ए, भनेपछि आफ्नो सीमा बुझेर सञ्चार कौशल प्रयोग गर्नुपर्ने दिन रहेछ मकर राशिको। अब कुम्भ राशिको पालो।
कुम्भ राशिका लागि आज व्यक्तिगत र सामाजिक दुवै तहमा विकास र वृद्धिको दिन देखिन्छ। सामाजिक मान सम्मानमा वृद्धि हुने योग छ। तपाईले गरेको कामको कदर हुनेछ।
राम्रो भयो।
साथै नयाँ ज्ञान वा सिप आर्जन गर्ने राम्रो अवसर प्राप्त हुन सक्छ, चाहे त्यो औपचारिक शिक्षा होस् वा अनौपचारिक सिकाइ।
ज्ञान आर्जनको अवसर मिल्नु त सधैँ राम्रो हो। रचनात्मकताको बारेमा केही छ?
छ। कुनै नयाँ रचनात्मक कार्यको थालनी गर्ने सोचमा हुनुहुन्छ भने आज त्यसका लागि उपयुक्त समय हुन सक्छ। चाहे त्यो कला, लेखन वा कुनै नयाँ परियोजना होस्, सुरुवात गर्नका लागि राम्रो ऊर्जा प्राप्त हुने देखिन्छ। समग्रमा कुम्भ राशिका लागि यो आत्मसुधार, सामाजिक प्रतिष्ठा वृद्धि र नयाँ सुरुवात गर्ने उत्साहजनक दिन हो।
कुम्भ राशिका लागि पनि समग्रमा सकारात्मक दिन रहेछ। अब हामी अन्तिम राशि मीनतर्फ जाँदैछौँ। यहाँको संकेत कस्तो छ त?
मीन राशिका लागि आज फेरि अलि बढी सतर्कता अपनाउनु पर्ने दिन छ। लगनशीलता र आत्मविश्वासमा केही कमी महसुस हुन सक्ने संकेत छ। यसले गर्दा कामहरूमा ढिला सुस्ती वा अवरोध आउन सक्छ।
ए,
अझ चिन्ताजनक कुरा, स्रोतले आफन्त वा नजिकका मान्छेहरूबाटै घात प्रतिघात हुन सक्ने उच्च सम्भावना औल्याइएको छ।
ओहो, यो त साँच्चै गम्भीर र संवेदनशील संकेत हो। यस्तो अवस्थामा सम्बन्धहरूलाई कसरी व्यवस्थापन गर्ने होला?
यो निकै कठिन पक्ष हो। आज मीन राशिका व्यक्तिले विश्वास गर्ने मामलामा अत्यन्तै होसियार हुनुपर्छ। कसैलाई आँखा चिम्लेर विश्वास गर्नु घातक हुन सक्छ। आफ्नो मनको कुरा वा योजनाहरू सबैसँग खुल्नु अघि दुई पटक सोच्नुपर्छ। सम्बन्धहरूमा शङ्का वा असमझदारी हुन नदिन स्पष्ट कुरा गर्ने प्रयास गर्नुपर्छ, तर सँगसँगै आफ्नो प्रतिरक्षा पनि बलियो राख्नुपर्छ।
आर्थिक पक्षमा पनि केही चुनौती देखिन्छ कि व्यवसायमा लगानी बढाउनु पर्ने भनिएको छ।
हो, यो अर्को चुनौतीपूर्ण पक्ष हो। व्यवसाय वा काममा थप लगानी गर्नुपर्ने अवस्था आउन सक्छ, जसले आर्थिक दबाव सिर्जना गर्न सक्छ। यो लगानी तुरन्तै फाइदाजनक नहुन पनि सक्छ। त्यसैले यदि लगानी बढाउनै पर्ने बाध्यता छ भने पनि धेरै सोच विचार गरेर सम्भावित जोखिमहरूको आकलन गरेर मात्र गर्नुपर्छ।
समग्रमा मीन राशिका लागि आज आत्मविश्वास कायम राख्ने, सम्बन्धमा सतर्क रहने र आर्थिक निर्णयमा धैर्य देखाउने दिन हो।
ल, हामीले आज ज्योतिष सूर्य पौडेलद्वारा तयार पारिएको भदौ 22 गते आइतबारको राशिफलमा आधारित रहेर 12वटै राशिका सम्भावित अवस्था, अवसर र चुनौतीहरूबारे विस्तृत विमर्श गर्यौं। आजको छलफलबाट के देखियो भने केही राशि जस्तै मेष, सिंह, धनु, कुम्भ उहाँहरूका लागि दिन निकै उत्साहजनक र अवसरले भरिएको छ।
हो।
भने केही राशि जस्तै कर्कट, तुला, वृश्चिक, मीनले चाहिँ विभिन्न पक्षमा सावधानी अपनाउनु पर्ने देखिन्छ। वृष र मिथुन जस्ता राशिलाई नवीनता र सक्रियताले फाइदा दिने संकेत छ भने कन्या र मकरलाई सन्तुलन र संयमित सञ्चारमा ध्यान दिनुपर्ने देखिन्छ।
एकदम। र यो सम्झनु महत्त्वपूर्ण छ कि यो राशिफल जसरी स्रोतले पनि स्पष्ट पारेको होला, जन्म नक्षत्र र ग्रहहरूको स्थितिको आधारमा तयार पारिएको एउटा मार्गदर्शन मात्र हो। यसले सम्भावित ऊर्जा र झुकाउबारे संकेत दिन्छ, जसले हामीलाई दिनको योजना बनाउन वा आउन सक्ने परिस्थितिका लागि मानसिक रूपमा तयार रहन मद्दत गर्न सक्छ। तर हाम्रो कर्म, हाम्रो छनौट र हाम्रो प्रयासले नै अन्तिम परिणाम निर्धारण गर्छ। यो कुनै ढुङ्गाको अक्षर होइन।
निश्चय पनि यसलाई एउटा सम्भावनाको खाका मान्न सकिन्छ, बाध्यकारी भविष्य चाहिँ होइन। यही सन्दर्भमा एउटा रोचक प्रश्न मनमा आउँछ। यो राशिफलले दिन कस्तो रहला भनेर एउटा चित्र त दिन्छ, तर कुनै दिन राम्रो छ वा चुनौतीपूर्ण छ भन्ने पूर्व जानकारीले चाहे त्यो भविष्यवाणी 100% मिलोस् वा नमिलोस्, व्यक्तिको त्यो दिनको व्यवहार, मानसिकता र निर्णय प्रक्रियामा वास्तवमा कस्तो र किन प्रभाव पार्छ होला? के सकारात्मक भविष्यवाणीले हामीलाई बढी आत्मविश्वासी वा अलि लापरवाह बनाउँछ कि? के नकारात्मक भविष्यवाणीले हामीलाई बढी सतर्क वा कतै त्रसित पो बनाउँछ कि?
यो साँच्चै गहिरो र विचारणीय प्रश्न हो। यसको मनोवैज्ञानिक असर निकै जटिल हुन सक्छ। पूर्व जानकारीले कसैलाई तयारी गर्ने शक्ति दिन सक्छ, होइन? कहिलेकाहीँ सेल्फ फुलफिलिङ प्रोफेसी जस्तो पनि हुन सक्छ, आफैले भविष्यवाणीलाई साकार पार्ने।
ए हो त।
वा प्लेसिबो सेसिबो इफेक्ट जस्तो काम गर्न सक्छ। कसैले चुनौतीको भविष्यवाणी सुनेर त्यसलाई जित्ने अठोट लिन सक्छ, अर्को व्यक्ति हतोत्साहित हुन सक्छ। यो व्यक्तिको आफ्नै स्वभाव, उसको विश्वास प्रणाली र परिस्थितिलाई उसले कसरी लिन्छ भन्नेमा भर पर्छ। यो जानकारी आफैमा त तटस्थ हुन्छ, तर हाम्रो प्रतिक्रियाले त्यसलाई अर्थ दिन्छ। यो विषयमा अझै धेरै सोच्न सकिन्छ।
श्रोताका लागि उपयोगी रह्यो भन्ने आशा गरौँ।
सबैको दिन शुभ रहोस्। जसको लागि दिन अलि चुनौतीपूर्ण देखिन्छ, उहाँहरूले धैर्य र विवेक प्रयोग गर्नुहोला र जसको लागि शुभ संकेत छ, उहाँहरूले अवसरको सदुपयोग गर्नुहोला। फेरि भेटौँला।